यो चाहिँ राष्ट्रपति रनिङ कप 2081 को लागि तयारी गर्नको लागि हाम्रो सृजनशील जनता माध्यमिक विद्यालयमा खेल मैदान छैन। हामी सार्वजनिक सडकलाई, यो स्कुलको नजिकै रहेको सार्वजनिक सडकलाई हामी सधैँ नै प्रयोग गर्छौँ। यो बर्खाको बाढीले गर्दाखेरि बाटोलाई बिगारेको कारणले गर्दाखेरि आज हामी हाम्रो खेल शिक्षक दीपक खड्का सरको नेतृत्वमा हाम्रो अकाउन्ट साहब बिगाराम लामा सर हुनुहुन्छ, मङ्गल नेउपाने सर हुनुहुन्छ, साथै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू एकदम मध्य घाममा आफ्नो तरिकाले खटिराख्नु भएको छन्। यता फेरि अर्को ग्रुप हुन्छ मनोज लामा सरको नेतृत्वमा भाइहरू खटिरहेका छन्। ल ल ल ल ल राष्ट्रपति रनिङ कप तयारीको लागि ल एकदम व्यापक तयारी छ। यो हाम्रो यो रमाइलो सहित सम्झाउने तरिका हो, यो रमाइलो गर्दै सम्झाउने तरिका हो। हाम्रो विद्यालयको खेल मैदान नभएकोले गर्दाखेरि हामीले धेरै दुःख पाएका छौँ। ठिक छ होइन केटा हो? ल ठिक छ, दुःख गर्नुपर्छ नि यार। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्छन् नारा होइन? त्यो स्वास्थ्य र राष्ट्रको लागि नै तयारी गर्ने हो। ल सबै विश्राम गर्नु एकपटक। ल यता आऊ, यहाँ सबै लाइनले बस, उतापट्टि डिलपट्टि हावा पनि आउँछ। विश्राम गर्ने, पानी खाने, चिसो खाने। यो टोली चाहिँ पानी र चिसो वितरणको लागि आएको टोली हो। जर्सी भए पनि यो टोली चाहिँ प्रतिभा पहिचानको लागि नाच्ने टोली पनि हो अनि राष्ट्रपति रनिङ कपको लागि खेलाडीहरू पनि छन्। दीपक सर ठिक त के हुनु होइन, गाह्रो छ। ल ठिक छ, एकचोटि विश्राम गर्नु सबैजना। ल मङ्गल सर के छ, ठिक छ नि होइन? ठिक छ। विकास सर एकदम।
एकदम।
म चाहिँ ठुलैमा बसेको।
राष्ट्रपति रनिङ कप 2081 को तयारी चरणको हामी लगभग लगभग अन्तिम चरणमा छौँ। सृजनशील जनता माविका हाम्रा विद्यार्थी भाइ बहिनीहरू आज मिति 2081 मङ्सिरको 1 गते लास्ट अन्तिम तयारीको दिनमा छौँ। हाम्रो सरहरू हुनुहुन्छ यहाँ। अब हाम्रो नवनियुक्त प्रधानाध्यापक सर हुनुहुन्छ रबिन गौतम सर। हाम्रो नयाँ सर हुनुहुन्छ अहिले यहाँ भर्खरै आउनुभएको हाम्रो निमावि अङ्ग्रेजी रामचन्द्र जोशी सर। अनि हाम्रो विज्ञान शिक्षक खेलकुद शिक्षक पनि हुन्छ यहाँ दीपक खड्का सर। विद्यार्थी भाइ बहिनीहरू यो बिहानी व्यायाम पश्चात, शारीरिक व्यायाम पश्चात खाजा नास्तामा व्यस्त छन्। यसपालि हामी आजसम्मकै सातौँ राष्ट्रपति रनिङ कप चलिरहँदाखेरि विद्यालयले सृजनशील जनता माविले सबैभन्दा धेरै ठुलो टोलीलाई सहभागी गराउँदैछन्। हाम्रो मनोज लामा सर हुनुहुन्छ यहाँ। ज्यान हेर्दै कस्तो हुनुहुन्छ भनेर थाहा भइहाल्यो यहाँ होइन? के छ हाम्रो तयारी ठिक छ नि होइन? हामी हाम्रो उद्देश्य भनेको जित्ने रहनेछ। नजित्दाखेरि पनि हामीलाई त्यत्रो धेरै गुनासो हुने छैन, तर शारीरिक व्यायामको हिसाबले चाहिँ हामी एकदम तयारी भएका छौँ। लगभग 21 गतेदेखि आज कति दिन भयो? 10 दिनको तयारी छ। हामी हाई जम्प बाहेकका सबै इभेन्ट्सहरूमा चाहिँ सहभागी हुनेछौँ। हाम्रो भाइ बहिनीहरूलाई हाम्रो शुभकामना छ। कतिको होप छ भाइ बहिनीहरू? पहिलोचोटि, इतिहासमै पहिलोचोटि छात्रा भलिबलमा पनि हामीले सहभागी गराउँदैछौँ। छात्र भलिबल हामीले दुई पटक योभन्दा अगाडि सहभागी गराएका छौँ। यसपालि पनि छात्रा भलिबल छँदैछ। लगभग हामी 35-36 जनाको टोली रहेको छ हाम्रो। खाजा खाइसकियो? ए हाम्रो भलिबल खेलाडीहरू यता हाइलाइट गरौँ न है। निरोज लामा कक्षा कति? निरोज कक्षा 6। लाक्पा कक्षा 8। यस्ता छन् हाम्रा बुथुरो बुथुरे साना साना चान्चुने खेलाडीहरू छन्। हामीसँग भएको उपलब्धि भएका विद्यार्थीहरू यस्तै छन्। जे छ हामीले उनै विद्यार्थी भाइ बहिनीहरूलाई निखार्ने कोसिस गरेका छौँ, होइन? छात्रा भलिबलकी टिम क्याप्टेन सरुणा लामा कक्षा 12 है। तीनवटा इभेन्ट्समा एथलेटिक्समा सहभागी हुने हिमाल लामा कक्षा 12। सबै विद्यार्थी भाइ बहिनीहरूको उत्तिकै भूमिका छन्। सबैलाई सफलताको शुभकामना। ल धन्यवाद।